अलिकति उता गइसकेको थिएँ अनि पर्दैन पर्दैन भन्न थाल्यो, अनि फेरेको थिएन, लडेर उ भएको थियो कि। अनि यो 1 बजेर 17 मिनटै कोसोको दरो चिबा पुग्छ के। अनि यसको चाहिँ हाइवे हो क्या, मेन हाइवे के, पैसा तिरेर जाने, त्यसमा चाहिँ खासै जाम पनि हुँदैन। अब चाहिँ कोसोको छिरे छिराम अलिअलि त्यहाँ बिच बिच कुच्चाइदिएछ त्यसलाई त। ए कुन चाहिँ घर र म चाहिँ हेरेको त्यहाँ जस्तो त लागिरहेको थियो, लाग्न त हेर्दा गऱ्यो, राम्रो त गरेको छैन। गाइजहरू यार, सागर दाइले यहाँ चिबा घुमाएको घुमै छ मलाई कता कता। फक यार, लास्ट जाम रहेछ यार, यो ट्राफिक लाइटको जाम हो क्या। सिट भयो त seat. What's up, lovely people? It's your boy Joy. Welcome back to my another video. Push, as you know, आज चाहिँ चिबा जान लागेको। त्यहाँ चाहिँ सागर एम ठोक्करी हाम्रो राजा साहब टिएनआर टोकियो नेपाली राइडर्सको CBR 600 चाहिँ हल्का स्क्र्याच भएर ऱ्यापिङ गर्नुपर्ने थियो, त्यही भएर जान लागेको। अनि त्यो चाहिँ खास गरी स्क्र्याच चाहिँ कसरी भएको भने मैले चाहिँ अस्ति नै उक्तमामा चाहिँ बसेर ओर्लिएर अलिकति उता गइसकेको थिएँ अनि बाइक ढलेको थियो कि, किनकि त्यति बेला त्यहाँनिर चाहिँ ठाउँ अलि भिरालो भिरालो टाइपको थियो। अनि के गर्ने अब, ऱ्यापिङ चाहिँ दाइले मगाएको, किनकि त्यति बेला दाइहरूले पर्दैन पर्दैन भन्न थाल्यो र मैले कभर सभर चाहिँ फेरिदिने सोचिरहेको थिएँ, अलिअलि फुटेको पर्दैन भन्न थाल्नुभयो अनि फेरेको थिएन। अहिले चाहिँ फाइनली ऱ्यापिङ गर्ने भनेर अनि ऱ्याप गरिदिनु जानु लाग्यो दाइको। त्यही हो, कामबाट आएर सुतेको छैन एक निन्द्रा पनि। मेरो पनि यो एक्सिलेटरको अस्ति न लडेर उ भएको थियो कि, अनि यो फेरेँ। अनि त्यसपछि कुल्यान्ड सकेको थियो, कुल्यान्ड पनि अलिअलि मात्र बाँकी थियो, कुल्यान्ड झालेँ। त्यो गर्दाखेरि चाहिँ टाइम खायो कि, नत्र म अघि नै 12 बजे नै पुग्छु भनेर सोचिरहेको थिएँ। अहिले चाहिँ अब कोसोको दोरोबाट जानु लाग्यो। कोसोको दोरोबाट चाहिँ 1 बजेर 17 मिनट भनेपछि 1 घन्टा जति लाग्छ भनेर देखाइरहेको छ। अब त्यही हो, बिस्तारै बिस्तारै जान्छु अनि बिच बिच बाटोतिर अन गर्छु, किनकि गोप्रोले भ्याउँदैन कि धेरै। मेरो यो गोप्रोको ब्याट्री चाहिँ डेड भइसक्यो लगभग, लास्टै पुरानो भइसक्यो नि त, त्यही भएर। ल अब अगाडि गएर भेट्छु एकैचोटि कोसोको छिर्ने बेलामा है त। अब चाहिँ म कोसोको छिर्ने बाटोनिर आइपुग्न लागेँ। अनि यतातिर चाहिँ अलिक खाली पनि छ बाटो यार। अघि त्यहाँ यस्तो आइरहेको थिएँ, मामा रहेछ कि, त्यही भएर आज म तलको बाटो जानु नलागेको कि, तलको बाटो गएपछि अलिअलि बटारिन्छ नि त होइन। अनि अलिअलि बटारिँदा अब त्यहाँ कता मामा लुकेर बस्ने रहेछ भने फोकाटमा अठाउँछ मात्र, के खाइन्छ अनेक अनेक, दिमाग खराब होइन। त्यही भएर अब चाहिँ क्राइममा चाहिँ नपरौँ भनेर हो, किनकि जापानको लाइसेन्स चाहिँ लास्टै उ छ के हुन्छ नि, पछि अब भिजा थप्ने बेला यताउति त्यस्तो बेलामा पनि प्रब्लम आउँछ। अनि त्यो स्पिडमा यताउति परेको चाहिँ अलिक गाह्रो छ कि जापानमा चाहिँ चलाउनलाई सजिलो त छन त छ कि, रुलहरू सबैले मान्छ अनि एउटै बाटो हिँड्दाखेरि नि केही फरक पर्दैन, तर रुलहरू चाहिँ कडा कडा छ। त्यही भएर कोसोको दोरोबाट जान लाग्यो चिबा चाहिँ, किनकि साइतामाबाट सिधै कोसोको दोरो चिबा पुग्छ के। अनि यसको कस्ट पनि एकदम थोरै छ, किनकि 800 रुपियाँ लाग्छ। त्यही भएर I'm going with कोसोको दोरो भनेको चाहिँ हाइवे हो क्या, मेन हाइवे के, पैसा तिरेर जाने, त्यसमा चाहिँ खासै जाम पनि हुँदैन। अनि तल चाहिँ अर्को बाइपास भन्ने हाइवे छ, त्यो चाहिँ नर्मल पैसा नतिर्ने होला। त्यही भएर ल यो दुईवटा ट्रक अगाडि छ, अब अगाडि जान मिल्दैन। अब अलिकति अगाडि उ त्यो माथि देखेको पुलबाट चाहिँ कोसोको दोरो हो, त्यतातिर पुगेर आउँछु म। See you. Okay guys, ल म चाहिँ अब छिरेको कोसोकोमा, बिस्तारै जानुपर्ने हुन्छ टक्क लगाएर।こんにちは。うん、はい。少々お待ちください。
まだバイクでちょっと寒いですよね。
そうですね。あ、お願いします。うん、はい。880रुपियाँ लाग्छ, अनि मैले चाहिँ 1000 रुपियाँ दिएको।
अलिकति जामास जामास। म चाहिँ लागेँ है, अब चाहिँ कोसुको छिरेँ। स्ट्रेट पर्छ कि यो बाटो चाहिँ के अरे चिबाको लागि माथि माथि सरर। तर मलाई जहाँसम्म लाग्छ आजको कोसुको बाटो आज चाहिँ त्यस्तो खाली छ जस्तो चाहिँ लाग्दैन मलाई गाडी हेर्दाखेरि। छैन। ए प्रभु, यस्तो लाइन लाग्नै पर्छ 5 किलो। कोसुकोमै हालत यस्तो छ यार, गाडीको लाइन त यस्तो नि हुन्छ त अनि, यस्तो नि हुन्छ त अनि। Thank you. छोड्नु नै खोज्दैन त यार। ट्रकले त सिधै उता पो हाल्नु खोजेको। छिराम अलिअलि त यार बिच बिच, के गर्ने ल यार। यसको हालत यस्तै छ, मैले थाहा पाइसकेँ होइन। अगाडि कहाँ हो कहाँसम्म जामै जाम छ। सो अब धेरै ब्याट्री पनि वेस्ट गर्नुहुन्न, किनकि मलाई वहाँसम्मै पुऱ्याउनु छ कि। यो मेरो ब्याट्री अलि अगतिलो छ, त्यही भएर सी you later. 2-3 kilometre यता आयो लास्ट जाम यो भित्रभित्र छिराएर आएको। यहाँनिर खै के भएर रहेछ, एक्सिडेन्ट भयो कि के भएर रहेछ, त्यही भएर यस्तो जाम लागेको रहेछ यो अगाडिको चाहिँ। एक्सिडेन्ट भएर रहेछ, त्यही भएर जाम परेको। रनमाथि अगाडि गाडीलाई पछाडि एउटा ट्रकले हानेछ। ओ डेन्जर कुच्चाइदिएछ यार त्यसलाई त। ए या भाइ, यस्तो चाहिँ फेरि हाइवेहरूमा चाहिँ लास्टै यस्तो हुन्छ कि पछाडिबाट चाहिँ आएर हान्ने यताउति गाह्रो छ यार। त्यही भएर हाइवेमा चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्छ। त्यही हो, अब चाहिँ खाली बाटो आएछ हल्का भए अब एकछिन अलिकति खिच्छु, किनकि यसमा भयो भने चाहिँ मजाले अलिकति बटार्न पनि पाइयो नि त। तल भनेको पुलिसको डर हुन्छ यताउति अनेक अनेक, त्यो त्यसमा हेर्नुपर्छ। यसमा चाहिँ मस्त ढुक्क पारामा जान्छु ल। लास्टै ब्याड छ यार यो बाटो, सिधा त सिधा छ कि होइन, तर यो हुन्छ नि साइड साइडमा यस्तो प्यानलहरू हालिदिएर चाहिँ केही देखाउनु पाउँदैन साइड साइडको भ्यूहरू, नत्र कस्तो दामी सिटीहरू देख्थ्यो नि त। यो चाहिँ अलिकति ब्याड लाग्छ यार मलाई। अनि एउटा कुरा चाहिँ फेरि यो सिधा स्ट्रेट छ यो बाटो, तर फेरि मिस्टेक गऱ्यो भने चाहिँ फेरि टोकियो छिर्यो भने चाहिँ सक्यो फेरि 1590 रुपियाँ हो ग्याङकिङमा चाहिँ है। तर फेरि इटिसी कार्ड छ भने यताउति सस्तो पनि पर्छ। अनि अब चाहिँ 10 मिनट जति मात्र बाँकी छ, 6 किलोमिटर। त्यही हो, मजा आइरहेको छ त्यो बटार्न चाहिँ। अनि मैले चाहिँ धेरै बटारेको छैन, किनकि अब के बटारेर भनेर जति बटारे नि त्यही हो। सो अब जाँदैछु बिस्तारै, 10 मिनट त अब खाली छ यार राइटपट्टिको बाटो त। अब 400 मिटर मात्र बाँकी। त ट्याक्सीले फेरि के गर्छ यार, बिस्तारै हिँड्छ। बाटै सानो रहेछ क्या फेरि यहाँनिर त। र अझ जस्तो मान्छे बस्ने गल्ली पनि गल्लीभित्र पो रहेछ यार। म त घुमे घुमे भएर। Okay okay.
कुन चाहिँ घर हो र म त हेरेको त्यहाँ। हे त्यहीँलाई जानु मिल्छ? उ त्यो हो जस्तो त लाग्थ्यो बिचको। कन्फ्युज भएर के। ओके। म यो जस्तो त लागिरहेको थियो लाग्न त हेर्दा। ओके ल यो अब यही हो। सिबिआर ऱ्याप हान्ने रे। आमामामा। यहीँ आइपुग्दैन तार? मैले नि ल्याएको छु, ल्याउनु ल्याएको छु तार त।
A few moments later.
Hair ड्रायरले गऱ्यो भने सट्ट आउँछ के, त्यो डमसम बस्दैन। उकायो भने राम्रोसँग निस्किन्छ।
One eternity later.
केटाकेटी यो हाल्यो होइन, एउटा यतापट्टि एउटा, अनि यतापट्टि चाहिँ लास्टै स्क्र्याच थियो क्या। अनि यो गऱ्यो, राम्रो त गरेको छैन, त्यही पनि अलिअलि सकेको, अरू त त्यस्तै हो, अरू चाहिँ केही गरेको छैन। यही हो सागर एम ठकुरीको सिबिआर। गाइजहरू यार सागर दाइले यहाँ चिबा घुमाएको घुमाइ छ, मलाई कता कता लगेको लगेको म त केही थाहा छैन हौ। आइपुग्यो जस्तो छ अब। यसो कतातिर लगेको केही थाहा। ल केटाकेटीहरू अहिले चाहिँ 2 बजेर 40 मिनट गर्छ कि, अनि मेरो चाहिँ काम सक्यो कि अहिले 10 बजेबाट। अघि नै सकिनु चाहिँ 12 बजीतिर सकेको थिएँ, तर छोड्दै नछोडिदिइरहेको क्या त्यसले। अनि अहिले चाहिँ काम सकेँ फाइनली, अब चाहिँ घर जानु लाग्यो। अब मलाई त्यस्तै 40 मिनट त्यस्तै लाग्छ होला, 40-50 मिनट। अब जान्छु अनि सुत्छु। हिजो कामबाट फर्केरदेखि सुतेको नि छैन, निन्द्राले प्याक हानिरहेछ। त्यही हो, अब अर्को भिडियोमा फेरि भेट्नुपर्छ। ल म्याच झाक्ने। हिजो राम्रोसँग भिडियो चाहिँ किन बनाउन पाएन नि, मेरो गोप्रोको ब्याट्री पनि सकिएको थियो, अनि त्यही भएर बनाउन पाएन। अनि अर्को ब्याट्री झिकेर हाल्न पनि झ्याउलाइरहेको थियो कि, अनि अहिले फेरि गोप्रो भित्र झोलामा छ, अनि झिकेर फेरि हाल्न हेलमेट झ्याउलाइरहेछ, किनकि फ्री भएर चलाउनु पाउँदैन नि गोप्रो हालेपछि। त्यही भएर अब see you in next video. सही हो झाक्ने, peace, ride hard, ride safe, bye bye.
If you wanna know what it's like, I can't stay here forever, stay here forever. No. Baby, I'm just keeping it real. You hold me down.